श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ नमो भगवते वासुदेवाय। राधा दामोदर भगवानको जय। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, हामी अति पावनमयी विभिन्न कार्तिक महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ र यो सुअवसर हामीलाई प्राप्त भइरहेको छ। जहाँ जहाँबाट, जुन जुन ठाउँबाट हजुरहरूले कार्तिक महात्म्य श्रवण गर्दै हुनुहुन्छ, भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूको जुन भक्ति रहेको छ, श्रद्धा रहेको छ, आस्था रहेको छ, हजुरहरूलाई म बारम्बार जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। र यो भक्ति, यो श्रद्धा, यो आस्था सदा सर्वदा हजुरहरूको लागिरहोस् भगवानप्रति र भगवानको आशीर्वाद मिलिरहोस्, यही कामना हामी गर्दछौँ। हामीले हिजोको प्रसङ्गमा श्रवण गर्दै थियौँ कि भगवान भोले बाबासँग जालन्धरको घोर युद्ध परिरहेको थियो। अन्तिममा जालन्धर शक्तिहीन भइसकेपछि भगवान भोले बाबाले अमोघ चक्रको प्रयोग गर्नुभयो। त्यही चक्रद्वारा जालन्धरको वध भयो। जब जालन्धरको वध भयो, वध भइसकेपछि उता भगवान श्रीहरि विष्णुजी वृन्दाको वियोगमा उहाँ वृन्दा वृन्दा भनेर बसिराख्नु भएको थियो। सारा देवताहरूले भगवान भोले बाबासँग भनेका थिए, हे भोले बाबा, श्रीहरि विष्णु त उता जहाँ वृन्दाले देहत्याग गरिन् त्यहाँ नै बसिराख्नु भएको छ, उहाँलाई हामीले केही गर्दा पनि सम्झाउन सकेनौँ, अब के गर्ने भनेपछि भगवान भोले बाबाले भन्नुभएको थियो, तिमीहरू उनै महामायाको शरणमा जाओ भनिसकेपछि सम्पूर्ण देवताहरू महामायाको शरणमा गए। महामायाको शरणमा गइसकेपछि महामायाले सबै उपायहरू बताउनुभयो र सरस्वती, लक्ष्मीजी र पार्वतीजी नै म हुँ भनेर यसरी भनिदिनु भयो। जो सरस्वती छिन्, पार्वती र लक्ष्मी मेरै स्वरूप हो, तिमीहरू सरस्वती, पार्वती र लक्ष्मीका शरणमा जाओ, त्यहाँ गइसकेपछि तिमीहरूको समस्याको समाधान हुन्छ भनेर यसरी महामायाले भनिदिनु भएको थियो। र देवताहरू सरस्वती जी, लक्ष्मीजी र उता पार्वतीजीका शरणमा आए। यसरी माताहरूको शरणमा आइसकेपछि जो सरस्वती माता हुनुहुन्थ्यो, लक्ष्मी माता हुनुहुन्थ्यो, पार्वती माता हुनुहुन्थ्यो, उहाँहरूले एक एकवटा बीज उत्पन्न गराएर देवताहरूलाई दिनुभयो र यो बिउ लिएर जाओ, यो बीज लिएर जाओ र जहाँ श्रीहरि विष्णुजी रहिराख्नु भएको छ त्यही ठाउँमा यो बीज छरिदियाओ भनेर यसरी अराउनु भयो। अराइसकेपछि सबै देवताहरूले हुन्छ भनेर त्यो बीज लिएर आएर त्यो बीजलाई जहाँ वृन्दाले देह त्यागेकी थिइन् त्यहीँनिर छरिदिए उनीहरूले। नारदजीले यो प्रसङ्ग पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर नारदजीले भन्दै हुनुहुन्छ, क्षिप्तेभ्यस्तत्र बीजेभ्यो वनस्पत्यस्त्रयो भवन् धात्री च मालती चैव तुलसी च नृपोत्तम। नारदजी भन्नुहुन्छ, हे राजन, हे पृथु महाराज, जो बीज देवताहरूले त्यहाँ ल्याएर रोपिदिए, त्यहाँ छरिदिए, त्यो बीजबाट अमला, मालती र तुलसी यी तीन वनस्पतिहरू त्यहाँबाट उत्पन्न भए अरे। त्यहाँबाट उम्रिए यी तीन वनस्पति। सरस्वतीजीले दिनुभएको बीजबाट रजोगुणवाला अमलाको उत्पत्ति भयो र लक्ष्मीजीले जो बीज दिनुभएको थियो, जो बिउ दिनुभएको थियो, त्यसबाट सत्वगुणी मालती र अरू गौरी जो पार्वतीजीले बीज दिनुभएको थियो त्यसबाट तमोगुणी तुलसी उत्पन्न भइन्। हे राजन, स्त्री रूप धारण गरेका ती तिनैवटा वनस्पतिलाई देखेर वृन्दाको रूपमा मोहित भएका श्रीहरि विष्णु भगवानले तिनीहरूलाई वृन्दा नै सम्झेर भ्रमबाट अब उठ्नुभयो अरे, उहाँ ब्युँझिनु भयो अरे, यी तिनैजना मेरा लागि के हुन्? वृन्दा हुन्। अब भगवान श्रीहरि विष्णुले यो सम्झिन थाल्नुभयो अरे। हेर्नुहोस् है, केही कामासक्त चित्तले भगवान विष्णुजीले प्रेमसँग उनीहरूलाई हेर्दा तुलसी र अमलाले अनुरागले विष्णु भगवानलाई हेरे अरे। जो तुलसी थिइन्, जो अमला थिइन्, यिनीहरूले चाहिँ जो उनीहरूले स्त्री रूप धारण गरेका छन्, उनीहरूले अनुराग पूर्ण रूपले प्रेम भावले चाहिँ भगवान विष्णुजीलाई हेर्न लाग्नु भएछ। तर जुन बीज लक्ष्मीजीले ईर्ष्याले युक्त भएर दिनुभएको थियो, त्यस बीजबाट ईर्ष्या गर्नेवाली मालतीको जन्म भएको थियो। मालतीले भगवानलाई ईर्ष्या भावले हेरिन् अरे, डाहा गरेर नि ईर्ष्या गरेर। त्यही भएका कारणले गर्दा विष्णुसँग ईर्ष्या गर्ने भएकी हुनाले मालती बर्बरी नामले प्रसिद्ध भइन् अरे। तर जो धात्री र तुलसी, जो अमला र तुलसी भने विष्णु भगवानका अनुराग राख्ने भएका कारणले गर्दा विष्णु भगवानप्रति अनुराग राख्ने उनीहरूले यो चेष्टा गरे, अनुराग राखे। त्यसै कारणले गर्दा भगवानको उनीहरू चाहिँ प्रिय भए अरे, भगवानको भाजन भए अरे, अति प्रिय भगवानको नजिकमा रहन पाउने भए अरे। हेर्नुहोस्, भगवान विष्णुले त्यो दुःखलाई बिर्सेर धात्री तथा तुलसीको साथमा अब प्रसन्न बन्नुभयो अरे। जो वृन्दा वृन्दा भनिराख्नु भएको थियो त्यो दुःखलाई उहाँले भुल्नुभयो अरे। अब भुलिसकेपछि तुलसी र अमलालाई उहाँले साथमा लिनुभयो अरे र त्यस पछाडि उहाँ तुरुन्तै वैकुण्ठ धामतिर जानुभयो अरे। यसै कारणले गर्दा कार्तिक मासको उद्यापनमा तुलसीको मूलमा विष्णु भगवानको पूजा गरिन्छ भनेर यसरी नारदजीले पृथु महाराजजीलाई बताउँदै हुनुहुन्छ। कार्तिकोद्यापने विष्णोस् तस्मात् पूजा विधीयते, तुलसी मूल देशे तु प्रीतिदा सा ततः स्मृता। त्यसै कारणले गर्दा कार्तिक महिनामा तुलसीको महत्त्व बढेको हो। तुलसीको महत्त्व त जहिले पनि छ। तुलसी त औषधीय गुणले युक्त भएको वनस्पति हो, अमला पनि हो। अमला हर्रो बर्रो मिलाएर त्रिफला चूर्ण बनायो भने विभिन्न रोग आदिका लागि काम दिन्छ। अमलाले पनि धेरै रोगहरूलाई शमन गर्दछ र तुलसीको पत्ताको त, तुलसीको जो मञ्जरीको त कुरै छोडिदियो। विभिन्न रोगहरू हामीलाई विभिन्न सामान्य रुगाखोकी आदिदेखि लिएर गएर विभिन्न ठुला ठुला रोगहरूलाई पनि तुलसीको पत्ताले काम दिन्छ। अहिले विज्ञानले पनि खोज गरिरहेको, अनुसन्धान गरिरहेको अवस्था छ। तुलसीबाट अक्सिजनलाई छान्न सक्ने जुन शक्ति छ, त्यो शक्ति तुलसीबाट हामीले प्राप्त गर्न सक्दछौँ अरे। अक्सिजनलाई नि प्युरिफाई गर्ने, त्यसलाई छान्ने र अक्सिजन पनि ज्यादा फाल्ने भनेर तुलसीको जो बोट रहेको छ, वनस्पति रहेको छ तुलसी, तुलसीलाई भनिन्छ र पिपललाई पनि भनिन्छ। हेर्नुहोस्, त्यसै महत्त्व बढेको होइन, वैज्ञानिक हिसाबले पनि धेरै ठुलो महत्त्व रहेको छ भने धार्मिक हिसाबले त आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण वनस्पतिहरू रहेका छन्। अमलाको पनि त्यस्तै महत्त्व रहेको छ, तुलसीको पनि त्यस्तै महत्त्व रहेको छ। अब नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे राजन, तुलसीको वन जसले घरमा रोप्दछन्, यानि कि तुलसीको चाहिँ जो बिरुवा रहेको छ, जो तुलसी वनस्पति रहेको छ, यो वनस्पति जसले घरमा रोप्दछन् भने उनीहरूको घर तीर्थ समान हो। त्यो घर चाहिँ तीर्थ नै हुन्छ अरे, जहाँ तुलसी हुन्छ। हेर्नुहोस्, त्यहाँ यमदूतहरू कहिल्यै पनि आउँदैनन् अरे तुलसीको छेउमा नि। पापलाई नाश गर्नेवाला तथा सम्पूर्ण अभिष्ट फललाई दिनेवाला तुलसीको वन जो व्यक्तिहरू लगाउँदछन् भने उनीहरूलाई यमराजले कहिल्यै पनि दुःख दिँदैनन्। यमराजलाई ती व्यक्तिहरूले देख्नु पनि पर्दैन अरे। यस्तो भनिएको छ। सर्व पापहरं पुण्यं कामदं तुलसी वनं रोपयन्ति नरः श्रेष्ठास् तेन पश्यन्ति भास्करीम्। यसरी भनिएको छ। त्यसैले भगवती नर्मदाको दर्शन, गङ्गा स्नान तथा तुलसी वनको सेवन यी तिनैवटा बराबर पुण्यलाई दिनेवाला रहेको छ। भगवती नर्मदाजीको दर्शन गर्नाले पनि धेरै ठुलो पुण्य हामीलाई मिल्दछ अरे। दर्शनं नर्मदायास्तु गङ्गा स्नानं तथैव च तुलसी वन संसर्गः सममेव त्रयं स्मृतम्। यसरी भनिएको छ। र तुलसी वृक्ष लगाउने तथा तुलसीको वृक्षको पालन गर्ने अथवा तुलसीको वृक्षमा जसले जल सेचन गर्दछन् भने उनीहरूले कहिल्यै पनि अमङ्गल खेप्नु पर्दैन। अमङ्गलहरू आउनेवाला छ भने पनि त्यो दूर भएर जान्छ। त्यति मात्रै होइन, तुलसीको बोटको मात्रै पनि यदि दर्शन गर्दछन् कोही पनि व्यक्तिहरूले, त्यहाँ गएर झुक्दछन्, एकचोटि मात्रै शिर तुलसीको मोठमा राख्दछन् भने उनीहरूका कायिक, वाचिक तथा मानसिक सम्पूर्ण पापहरू हटेर जान्छ अरे। यसरी भनिएको छ। हेर्नुहोस् कस्तो राम्रो कुरा छ। तुलसी दहते पापम वाङ मनः काय सञ्चितम। सबै मनले चिताएका नि विभिन्न, अब हामीले राम्रो कर्म गर्दा गर्दै पनि विभिन्न कुकर्महरू पनि चिताउन सकिन्छ कोही कोही बेला, त्यस्तो हुन पनि सक्छ, हुन्छ भन्ने त होइन, त्यो कुराहरू हो। र अब आफूले काम गर्दै जाँदा विभिन्न पापहरू भएकै हुन्छन्। हामीले हिँड्दाखेरि पनि कमिला मर्छ होइन, कति जीवजन्तु मर्छन् होला, त्यहाँबाट पनि त हामीलाई केही न केही पापहरू प्राप्त भइरहेको हुन्छ। त्यो पापहरूलाई शमन गर्नका लागि चाहिँ हामीले भगवानको सेवा, भगवानको नामको चाहिँ मन्त्र जप र तुलसीको सेवा हामीले गर्न सक्दछौँ। हेर्नुहोस्, तुलसीको यति ठुलो महत्त्व रहेको छ। सम्पूर्ण पापहरू उनीहरूको नाश भएर जान्छन् अरे। जो प्राणीहरू तुलसीको दल मञ्जरीले विष्णु र भगवान शिवजीको पूजन गर्दछन् भने उनीहरूले फेरि माताका गर्भमा जानु पर्दैन, निसन्देह उनीहरू मुक्त हुन्छन्, यसमा कुनै पनि संशय छैन। तुलसी मञ्जरी वीर्य कुर्याद्धरिहरार्चनम न स गर्भगृहं याति मुक्तिभागी न संशयः। उनीहरू मुक्तिको भागी हुन्छन् अरे, यसमा कुनै पनि संशय छैन। पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितस्तथा वासुदेवादयो देवास्तिष्ठन्ति तुलसी दले। हेर्नुहोस् के भनिन्छ त भन्दा तुलसी दलमा पुष्करादि समस्त तीर्थहरू हुन्छन् अरे। तुलसीको दलमा नि मञ्जरीमा गङ्गादि सम्पूर्ण नदीहरू पनि त्यहाँ हुन्छन् अरे। अरू विष्णु आदि सबै देवताहरूले त्यहाँनिर निवास गर्दछन् अरे जहाँ तुलसी छन्। हेर्नुहोस्, र भनिन्छ भगवान शालिग्राम, भगवान शालिग्राम पनि जहाँ हुनुहुन्छ त्यहाँ सम्पूर्ण देवताहरूको वास हुन्छ अरे भगवान शालिग्राममा पनि नि। हेर्नुहोस्, त्यो पनि भनिएको छ। र अब यहाँनिर अस्ति धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि हामीले व्रत लिएका छौँ, अब तुलसीको मोठ छैन, उद्यापन कहाँ गर्ने भन्नुहुन्थ्यो। अब त्यो सबै ठाउँमा सम्भव चाहिँ हुँदैन। हेर्नुहोस् है, अब कोही देश विदेशमा हुनुहुन्छ होला, परदेशमा हुनुहुन्छ होला होइन, अब कहीँ कोही कोठा लिएर बस्नुभएको होला, समस्या छ, गाह्रो छ। त्यसमा हामीले चाहिँ शालिग्राम भगवानलाई साथमा राखेर पनि यी कर्महरू गर्नुपर्ने हुन्छ। विशेष ठाउँ, स्थिति र परिस्थिति अनुसार हामी चल्नुपर्ने हुन्छ। तुलसीको मञ्जरी पनि हामीले राख्न सक्दछौँ। हेर्नुहोस्, तुलसीको मञ्जरी हामीले मगाउन पनि सक्दछौँ। जहाँ तुलसीको मञ्जरी, अब यहाँ भनियो नि त, हेर्नुहोस् त, तुलसीको मञ्जरी नै मात्रै राखेर पनि हामीले विभिन्न कर्महरू गर्न सक्दा रहेछौँ नि त। तुलसीको मञ्जरीमा सम्पूर्ण तीर्थहरू हुन्छन् अरे, सम्पूर्ण नदीहरू, जहाँ तुलसीको मञ्जरी छ त्यहाँनिर विष्णु आदि गरिएका सम्पूर्ण देवताहरू त्यहाँ बस्नुहुन्छ अरे, निवास गर्नुहुन्छ अरे। हेर्नुहोस् त, अब ठाउँ छैन, तुलसीको मोठ छैन भने तुलसीको मञ्जरी नै पनि काफी रहेछ। हामीले यसरी बुझ्नु पर्यो। अब यहाँनिर भनिँदैछ तुलसी दलमा यसरी सम्पूर्ण पुष्कर आदि समस्त तीर्थहरू हुन्छन्। तुलसीको मृत्तिका यदि कसैले लेपन गर्दछन्, तुलसीको फेदको माटोलाई चाहिँ कसैले टिको बनाएर लगाउँदछन् भने जो प्राणीहरूले, जो व्यक्तिहरूले यसरी तुलसीको जो फेदको माटो रहेको छ, मृत्तिका रहेको छ, यो उनीहरूले धारण गर्दछन् भने, त्यसलाई प्रयोग गर्दछन् भने स्वयं उनीहरूको पापहरू नाश भएर जान्छ। र यमराजले पनि तुलसीको जो फेदको मृत्तिका रहेको छ, माटो रहेको छ, त्यसलाई धारण गर्नेवाला व्यक्तिलाई हेर्न सक्दैनन् अरे। हेर्नुहोस्, त्यहाँ आउँदै आउँदैनन् नजिकमा। हे राजन भनेर उनै नारदजीले पृथु महाराजजीलाई बताउँदै हुनुहुन्छ। विष्णुको सायुज्य मुक्तिलाई प्राप्त उनीहरूले गर्दछन् र परम सत्य कुरा हो फेरि यो। हे राजन, जुन व्यक्तिले तुलसी काष्ठको चन्दन लेपन गर्दछन् भने, तुलसीको चाहिँ माला लगाउँदछन् अथवा तुलसीको चाहिँ काठलाई घोटेर चाहिँ त्यसको चन्दन बनाएर उनीहरूले लगाउँदछन् भने उनीहरूका सारा पापहरू नाश भएर जान्छन् अरे। पापले जसले चाहिँ तुलसीको डाँठको चाहिँ घोटेर चन्दन बनाएर लगाउँदछन् भने उनीहरूलाई स्पर्श गर्न सक्दैनन्। केले? पापहरूले। कस्तो राम्रो कुरा छ। जहाँ जहाँ तुलसी वनको छाया हुन्छ त्यहाँ पितृहरूको श्राद्ध गर्नुपर्दछ, पितृहरू पनि प्रसन्न बन्नुहुन्छ, यसरी भनिएको छ। र जहाँ जहाँ तुलसीको मोठ हुन्छ त्यहाँ त्यहाँ त सारा तीर्थहरू, सारा देवताहरूको वास अवश्य पनि हुन्छ भनेर यसरी नारदजीले भन्दै हुनुहुन्छ। र तुलसीको फेदमा जस्तै हाम्रो श्राद्धहरू रोकिन्छ नि कहिलेकाहीँ, अब त्यो रोकियो भने जस्तै तुलसीको फेदमा गर्नु अथवा गाईको गोठमा गर्नु भनेर भनिन्छ। कति महत्त्व रहेछ हेर्नुहोस् त। यसरी यहाँनिर भनियो पितृहरूको श्राद्ध पनि तुलसीको फेदमा गरियो भने पितृहरूले अक्षय तृप्ति प्राप्त गर्न सक्दछन्। तुलसीको फेदमा बसेर दान गरियो भने त्यो दान अक्षय हुन्छ अरे। र अमलाको छायामा, अमलाको जुन रुख हुन्छ त्यसको छायामा बसेर पनि कसैले पिण्डदान गर्दछन्, श्राद्ध आदि गर्दछन् भने उनीहरूका पनि पितृहरू मुक्ति हुन्छन्। पितृहरू नरकमा उनीहरूको पर्दैनन् अरे। नरकमा भएका पितृहरू छन् भने पनि उनीहरू मुक्ति हुन्छन् अरे। शिर, हात र मुख शरीरमा जो व्यक्तिहरू अमलाको फललाई धारण गर्दछन्, शिरमा, हातमा, शरीरमा जहाँ पनि उनीहरूले धारण गर्दछन् अमलाको फललाई भने साक्षात उनीहरू विष्णु भगवानकै स्वरूप हुन् भनेर हामीले सम्झाउनु पर्दछ अरे। अमला, तुलसी र द्वारकाको जो मृत्तिका माटो रहेको छ, यो माटोको धेरै ठुलो महत्त्व रहेको छ हे राजन भनेर नारदजीले बताउँदै हुनुहुन्छ। जसको शरीरमा सर्वदा अनेक पापहरू लागिरहेको हुन्छ, ती पापहरू पनि नाश भएर जान्छ र ती व्यक्तिहरू जीवनमुक्त हुन्छन् अरे। अमला तुलसी दललाई जलमा मिलाएर जो व्यक्तिहरूले स्नान गर्दछन् भने उनीहरूले गङ्गा स्नान गरे। हेर्नुहोस्, हामीले बिचबिचमा भन्ने गर्छौँ नि, कहिलेकाहीँ व्रत पर्वहरू आउँछ, के के आउँछ, त्यहाँनिर चाहिँ थोरै तिल अथवा तुलसी अमला चाहिँ मिसाएर स्नान गर्नु भनेर हामीले भन्ने गर्दछौँ। त्यसो गरियो भने साक्षात् गङ्गा स्नानको फल हामीलाई मिल्छ। कति राम्रो कुरा छ। जो व्यक्ति अमलाको पत्ता र फलले भगवानको पूजन गर्दछन् भने उनीहरूले सुवर्ण अथवा मणिहरू, मोतीहरूले चाहिँ भगवानलाई पूजन गरेको फल प्राप्त गर्न सक्दछन्। हामीले सुनले नै पूजा गर्नु परेन, सुन नै भगवानलाई अर्पण गर्नु परेन, यदि अमलाको पत्ता, अमलाको फलले हामीले पूजा गर्दछौँ भने। हेर्नुहोस्, कार्तिक मासमा सबै तीर्थ, ऋषि देवता, सबै यज्ञहरू जब सूर्य चाहिँ तुला राशिमा हुन्छन् त्यो समयमा अमलामा निवास गर्दछन् अरे। अस्ति पनि हामीले भनेका थियौँ नि, जब सूर्य तुला राशिमा प्रवेश गर्नुहुन्छ नि सूर्य देवता, त्यस पछाडि नै कार्तिक महिनाको त महत्त्व बढिहाल्छ, त्यसमा पनि एकादशीदेखि त झन् बढिहाल्यो। अब त्यसमा पनि जुन कोजाग्रत पूर्णिमा रहेको छ, त्यहाँबाट उता त झन् महत्त्व बढेर जान्छ भनेर अस्ति मैले भनेको थिएँ नि सुरुमा हजुरहरूलाई हो। अनि हामीले पनि हजुरहरूलाई चाहिँ कार्तिक 1 गतेदेखि नै महात्म्य पनि राखेका हौँ। फेरि हेर्नुहोस् है, किनकि बुझ्न सहज होस्, सरल होस् भनेर हजुरहरूलाई हामीले राख्दै थियौँ। र विशेषतः अब यहाँनिर नारदजीले भन्दै हुनुहुन्छ कि जब सूर्य भगवान तुला राशिमा प्रवेश गर्नुहुन्छ, सूर्य देवता, त्यस पछाडि त सबै ऋषिहरू भए, देवताहरू भए, तीर्थहरू भए, यज्ञहरू भए, सबै चाहिँ अमलाको फेदमा आएर बस्छन् अरे, तुलसीको फेदमा पनि आएर बस्छन्। अनि जो व्यक्तिले द्वादशीको दिन तुलसी र कार्तिकमा अमलाको पत्ता चुड्दछ भने, हेर्नुहोस् है, अब यहाँ बुझ्नुपर्ने कुरा पनि छ, द्वादशीको दिनमा तुलसीको पत्ता चुड्नु हुँदैन अरे, कार्तिक मासमा अमलाको पत्ता चुड्नु हुँदैन अरे। यदि त्यो चुनिन्छ भने ती व्यक्तिहरू अति गर्हित नरकमा जान्छन्। कार्तिक महिनामा हामीले बुझ्नुपर्ने कुरा पनि राखे यहाँनिर। जो कार्तिक मासमा अमलाको छायामा बसेर भोजन गर्दछन् भने त्यसको वर्षभरिको अन्न संसर्गजन्य पापहरू नाश भएर जान्छ। अन्न खाँदा पनि हामीले कतै न कतै पाप गरिरहेका हुन्छौँ होला, होइन, कति थोक खाइराखेको पनि हुन्छ। तर एक दिन मात्रै पनि अमलाको फेदमा बसेर कार्तिक मासमा भोजन गरियो भने नि वर्षभरिको भोजनबाट चाहिँ जुन पापहरू भएको हुन्छ हाम्रो, त्यो सब नाश हुने भयो। कार्तिक मासमा अमलाको फेदमा जो विष्णु भगवानको पूजा गर्दछन् भने उनीहरूलाई सम्पूर्ण विष्णु तीर्थमा पूजन गरेको फल मिल्छ। अमला र तुलसीको महात्म्य वर्णन गर्नका लागि त ब्रह्माजी पनि सामर्थ्य हुनुहुन्न अरे। अमला र तुलसीको वर्णन गर्न त ब्रह्माजी सामर्थ्य हुनुहुन्न भने कार्तिक महिनामा अमला र तुलसीको चाहिँ पूजन गर्नेवाला, अमला र तुलसीको चाहिँ पूजन गरेर अमला र तुलसी चाहिँ भगवान विष्णुलाई, भगवान शालिग्रामलाई चढाउनेवाला व्यक्तिको महिमा कसले वर्णन गर्न सक्छ? त्यसमा पनि भगवान श्रीहरि नारायणको स्वरूप उनीहरू हुन्छन् र भगवान श्रीहरि नारायणको स्वरूप भइसकेपछि भगवान श्रीहरि नारायणको महिमा गान गर्न कसले सक्दछ र? हे पृथु महाराज भनेर नारदजीले यो सारा कुराहरू उहाँलाई बताउँदै हुनुहुन्छ। नैमिषारण्यमा यही प्रसङ्ग शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ भने आफ्नी पत्नी सत्यभामालाई भगवान श्रीकृष्णजीले यही प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। हेर्नुहोस्, अगाडि गएर भन्दै हुनुहुन्छ अमला तथा तुलसीको उत्पत्तिको जुन यो कथा रहेको छ नि, यो कथालाई मात्रै पनि जो कोही व्यक्तिहरूले श्रवण गर्दछन्, यदि सुन्दछन् भने अथवा कसैलाई उनीहरूले श्रवण गराउँदछन् भने, कसैलाई उनीहरूले सुनाउँछन् मात्रै भने पनि उनीहरूको सारा पापहरू नाश भएर जान्छ। धात्री तुलस्युद्भव कारणं यः शृणोति यः श्रावयते च भक्त्या विधूत पाप्मा सह पूर्वजैः स्वै स्वर्गं व्रजत्यग्र्य विमान संस्थः। हेर्नुहोस्, धात्री तुलस्युद्भव कारणं यः शृणोति यः श्रावयते। हेर्नुहोस्, सुन्ने अथवा सुनाउनेवाला व्यक्तिको पनि सारा पापहरू नाश भएर जान्छन् अरे। र उनीहरू चाहिँ मृत्यु पछाडि भगवानका पार्षदहरूका साथमा विमानमा बसेर चाहिँ पूर्वजहरूका साथमा, फेरि एक्लै होइन, ती व्यक्तिहरूले आफैलाई मात्रै तार्छन् त होइन, यहाँनिर हामीले बुझ्नुपर्दछ। जस्तै भनिन्छ, एकेनापि सुपुत्रेण विद्यायुक्तेन साधुना आह्लादितं कुलम सर्वं यथा चन्द्रेण सर्वरी। यदि कोही पनि व्यक्ति कुलमा, एउटा कुलमा कोही पनि व्यक्ति यदि धार्मिक बन्दछन् भने, भगवानको सेवा पूजा गर्ने यदि बन्दछन् भने उनीहरूले आफू मात्रै होइन अरूको पनि उद्धार गर्दछन्। त्यति सामर्थ्यवान उनीहरू हुन्छन् अरे। जो पापीहरू रहेका हुन्छन्, दुष्टहरू रहेका हुन्छन्, उनीहरूको पापलाई पनि शमन गर्न सक्ने क्षमता र शक्ति उनीहरूमा हुन्छ। र जो व्यक्तिहरूले कार्तिक महिनामा चाहिँ यदि व्रत बस्दछन्, भगवानको सेवा गर्दछन्, भगवानको पूजन गर्दछन्, यजन गर्दछन्, अमला र तुलसीले चाहिँ यदि शालिग्राम भगवानको, राधा दामोदर भगवानको चाहिँ सेवा गर्दछन् भने र जुन कार्तिक महात्म्य रहेको छ यो महात्म्य उनीहरूले श्रवण गर्दछन् भने उनीहरूले आफ्ना सम्पूर्ण पूर्वजहरूलाई खुसी बनाउन सक्दछन्। नरकमा छन् भने पूर्वजहरू उनीहरूले पार पाउँछन् अरे। भगवान श्रीहरि नारायणको सान्निध्यता उनीहरूले प्राप्त गर्न सक्दछन् अरे। आफू मात्रै होइन, हेर्नुहोस्, सबैको उद्धार हुने, सबैको कल्याण हुने काम पो हुने रहेछ यहाँ त।
यहाँनिर यस्तो वर्णन गरिएको छ। पद्म पुराणमा रहेको जुन कार्तिक महात्म्य हो, यही कार्तिक महात्म्य हजुरहरू समक्षमा हामीले जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। हो दर्शक एवं भक्तवृन्दहरू, आजको भागबाट मलाई बिदा दिनुहोस्। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक महात्म्य अष्टादशोध्याय। सबैको दिन राम्रो रहोस्, मङ्गलमय रहोस्। जय श्री।